धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा। हे धाम धनी प्राण आधार, हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो प्राण आधार। हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा। जब जाहेर हुआ रोजा और हज्जा, तब काजी खोल्या मुसाफ मगज। ये बात साहिब छत्रसाल सो कही, घरैमा बिलन्दी छत्ताको दही। नौमी आगे अरफा ईद कही, ले दशमी आगे सब लीला भई। मजलिस सब 11 के मद, सो कहे कुरान विवेक कहीं विद। ए 11 बिच बडो विस्तार, प्रकटे बिलन्द सब सिरदार। सब नियामते सिफते दई सितार, उतरिया आए तेज उस्तवार। छिपथा बुजरक बखत जाहिर हुआ रोज देखाई कयामत। 11 सुखले चले सिरदार, पीछे 12 में जले बदकार। जिन पाई रहा रोज कयामत, सो उठे फजर के नूर बखत। तब तो दरवाजा मुंद के गया, पीछे तो नफा कहूँ को न भया। सब जले जलिया अजाजिल, जाए उठाए असराफिल। एक सुरे उड़ाए के दिए, दूसरे तेरही में कायम किए। यो क्यामत हुई जाहिर दिन, मोहम्मद करी उम्मत रोशन। एक सूरे उड़ाए के दिए, दूसरे तेरही में कायम किए। यो क्यामत हुई जाहिर दिन, मोहम्मद करी उम्मत रोशन। प्रकरण तथा चौपाई उनका सम्पूर्ण संकलन। प्रकरण 527, चौपाई 18,758 सम्पूर्ण। बोलिए श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, समस्त सुंदर साथ की जय। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, समस्त सुंदर साथ की जय। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, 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 सुंदर साथ की। मेरे मीठे बोले साथ जी, मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम, हुआ तुम्हारा काम। प्रेम में मगन होइयो, गुरु महाराज के, सुंदर साथ के। बोलिए श्री प्राणनाथ प्यारे की जय। कुलजम स्वरूप ग्रंथ में जो खोजे चित लाए, हद बेहद पर धाम लो आत्म दृष्टि लखा। कुलजम स्वरूप ग्रंथ को जो करे नित्य विचार, आत्म जागृत हो वही खुले धाम के द्वार, खुले धाम के द्वार। कुलजम स्वरूप ग्रंथ को नित्य सेवे जो कोई, पूरन प्रेम जो उपजे, सतवर दर्शन होए, सतवर दर्शन होए। कुलजम स्वरूप ग्रंथ को पढ़े पढ़ावे कोई, भ्रमरस ब्रिज जागनी मिले चित सुख सोए। कुलजम स्वरूप ग्रंथ को पढ़े करे नित्य पाठ, अहनिस युगल स्वरूप सो खेले सातु घाट, खेले सातु घाट। कुलजम स्वरूप ग्रंथ को सेवे आठों जन, उन सब सुंदर साथ को करूं दंडवत प्रणाम, करूं दंडवत प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। म मेरो पूज्य माताजी र मेरो पूज्य पिताजीलाई म अगाडि फल स्वरूप चुकाइ निकालिदिनको लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। र उहाँहरू दुवैजना हुन त ठाउँमा अलिकति अर्को ठाउँमा बसेको छ र भए पनि यहाँ राजीलाई प्रणाम गर्नुहुनेछ अनि फलस्वरूप चोकाइ निकालिदिनुहुनेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अनि रुमाल पनि लगाइदिनुहुनेछ। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। बोलिए श्री प्राणनाथ प्यारे की जय।
केही पनि भएको छैन, हडबड नगर्नु होला। बोलिए श्री प्राणनाथ प्यारे की जय। फोटो हो, अलिकति भुइँमा झरेको मात्र हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। राजरंग बरस रह्यो आज मेरे यहाँ, हामी सबै नाच्नेछौँ। राजरंग बरस रह्यो आज मेरे आँगन में, प्रेम रस छलकिरह्यो। हामी सबैले ताली बजाउनेछौँ। जो मेरे यहाँ, म मेरो गायक लेखुमारजीलाई पनि म साथ दिनको लागि आग्रह गर्न चाहन्छु। आज मेरे राजरंग बरसिरह्यो आज मेरे आँगन में, राजरंग बरसिरह्यो, राजरंग बरसिरह्यो आज मेरे आँगन में, राजरंग बरसिरह्यो आज मेरे आँगन में, प्रेम रस छलकिरह्यो आज मेरे आँगन में। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राणनाथ साथी, आज यो त्रिदिवसीय ब्रह्मवाणी यो महायज्ञको शुभ अवसरमा, यो त्रिदिवसीय श्रीमद् भागवत महापुराणको शुभ अवसरमा आज तपाईँ हामी बिचमा यो ब्रह्मवाणीको अत्यन्तै सुन्दर चौपाई आज तपाईँ हामी बिचमा राज्य महाराजले राख्नु भएको छ। हामी एकछिन हल्ला गर्दैनौँ, शान्ति भएर शान्ति वातावरणमा हामी एकछिन यो ब्रह्मवाणीको चौपाईलाई हामी श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। जोस हाल इश्क ये आवे न फैल हाल बिना, सो फैल हाल हक के बिना बख्शिश न पाया किन, बिना बख्शिश न पाया किन। बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ स्वयं श्री राजीव महाराजजी, श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामी सुन्दर साथीलाई यो सुन्दर चौपाई मार्फत यहाँले सम्झाउँदै हुनुहुन्छ कि हे सुन्दर साथी, आज तपाईँ हामी सुन्दर साथहरूलाई प्रेमीजनहरूलाई स्वयं परब्रह्म परमात्मा सर्वशक्तिमान श्री राजीव महाराजजीले तपाईँ हामीलाई बक्सिस दिनुभएको छ, उपहार दिनुभएको छ, पुरस्कार दिनुभएको छ। कसरी तपाईँ हामीलाई पुरस्कार किन दिन्छन्? खुसी भएर होइन? कोही खुसी भयो भने, प्रसन्न भयो भने तपाईँ हामीलाई बक्सिस दिन्छन्, पुरस्कार दिन्छन्, गिफ्ट दिन्छन्। आज राजीव महाराजजी तपाईँ हामीसँग खुसी हुनुभएको छ। तपाईँ हाम्रो यो लीलाले गर्दा, तपाईँ हाम्रो यो प्रेमले गर्दा, तपाईँ हाम्रो यो जागरणले गर्दा राजीव महाराजजी आज प्रसन्न हुनुभएको छ, खुसी हुनुभएको छ। अनि राजीव महाराजले तपाईँ हामीलाई आज बक्सिस दिनुभएको छ, उपहार दिनुभएको छ। राजीव महाराजले तपाईँ हामीलाई पुरस्कार दिनुभएको छ भनेर यो प्रसङ्गको चौपाई आजको प्रसङ्गमा यहाँलाई फलस्वरूप चौपाई लेखेको छ। र के बक्सिस दिनुभयो राजीव महाराजले तपाईँ हामीलाई आज? परब्रह्म परमात्माले जो प्रेमको स्वरूप हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई के बक्सिस दिनुभयो, के उपहार दिनुभयो, जुन तपाईँ हामी सबैलाई दिनुभएको छ राजीव महाराजले। तपाईँ हामी सबैलाई परब्रह्म परमात्माले यो आशीर्वाद, यो बक्सिस दिनुभएको छ, जुन बक्सिस अत्यन्तै अनमोल छ, जुन पुरस्कार अत्यन्तै अनमोल छ। तपाईँ हामीले सारा संसारमा दुनियाँमा खोज्दै हिँड्यो भने पनि त्यो पुरस्कारलाई भेटाउन सकिँदैन। जुन पुरस्कारले तपाईँ हाम्रो मानव जीवन आज सफल बनेको छ, तपाईँ हामीले अखण्ड मुक्ति पाएका छौँ त्यो पुरस्कारले। त्यो हो प्रेम, त्यो इश्क। बोलिए श्री प्राणनाथ प्यारे की जय। जोस हाल और इश्क। राजीवले के दिनुभयो हामीलाई? राज्यको सेवा गर्नको लागि जोस दिनुभएको छ। आज तपाईँ हामीसँग जोस नहुन्थ्यो, तपाईँ हामीसँग जागर नहुन्थ्यो, तपाईँ हामीसँग होइन, यस्तो खालको प्रेम नहुनु थियो भने आज तपाईँ हामीले यो लीला गर्न सक्ने थिएनौँ, यो कार्य गर्न सक्ने थिएनौँ। राजी महाराजले तपाईँ हामीलाई हिम्मत दिनुभएको छ, जोस दिनुभएको छ, जाँगर दिनुभएको छ राजी महाराजले। अनि तपाईँ हामीलाई हाल र इस्क आज तपाईँ हामीलाई यो अवस्थामा लिएर आउनुभएको छ राजी महाराजले। प्रेमै प्रेममा, आनन्द नै आनन्दमा तपाईँ हामीलाई आज डुबाउनु भएको छ राजी महाराजले। र प्रेम राजी महाराजले तपाईँ हामीलाई प्रदान गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि प्राण संसारजी, राजी महाराजजी स्वयं प्रेमको स्वरूप हुनुहुन्छ र प्रेमको स्वरूप राजी महाराजले स्वयं तपाईँ हामीलाई आज प्रेम दिनुभयो, अर्थात् उहाँ स्वयं तपाईँ हाम्रो दिलमा आएर विराजमान हुनुभएको छ। अनि तपाईँ हामीलाई नै उहाँको आफ्नै स्वरूप, सुन्दर साथको स्वरूप उहाँले बनाउनु भएको छ। यो नै सबैभन्दा ठुलो राजी महाराजजीको कृपा हो। यो नै सबैभन्दा ठुलो राजी महाराजजीको तपाईँ हामीलाई मेहर हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि प्राणनाथ सुन्दर साथी, हामीले सदा सर्वदा खाँदा बस्दा उठ्दा हिँड्दा श्वास श्वासमा हरेक क्षणमा तपाईँ हामीले आफ्नो आत्माको मालिक, आत्माको पति पूर्ण ब्रह्म श्री राजी महाराजजीलाई याद गरिरहनुपर्छ। कहिल्यै पनि कुनै पनि अवस्थामा राजी महाराजजीलाई तपाईँ हामीले बिर्सिनु हुँदैन, भुल्नु हुँदैन। भुल्यो भने त्यो सबैभन्दा ठुलो धोका हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले हर पल हर समय परब्रह्म परमात्मालाई हर पल हर समय याद गरिरहनुपर्छ, चिन्तन गरिरहनुपर्छ, उहाँकै ध्यान स्मरण गरिरहनुपर्छ, उहाँकै भजन गाउनुपर्छ, उहाँकै वाणी गाउनुपर्छ, उहाँकै वाणी चर्चा सुन्नुपर्छ। अनि उहाँलाई नै याद गर्दा गर्दै तपाईँ हामीले आफ्नो यो पञ्चभौतिक शरीरलाई पनि छोड्नुपर्छ। किनकि राज्य बाहेक अर्को कोही पनि तपाईँ हामीलाई दुनियाँमा राज्यभन्दा ठुलो, राज्यभन्दा सर्वशक्तिमान, राज्यभन्दा महान अर्को कोही छँदै छैन। एक ब्रह्म द्वितीय नास्ति, एक परब्रह्म परमात्मा बाहेक अर्को कोही छँदै छैन। उहाँ एक मात्र यस्तो राज्य हुनुहुन्छ, एक मात्र परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँले मात्रै तपाईँ हामीलाई अखण्ड प्रेम गर्नुहुन्छ र हामीले उहाँलाई प्रेम गर्छौँ। त्यसै कारणले गर्दा केवल हामीले राजी महाराजजीको आराधना गर्नुपर्छ, राजी महाराजजीको वाणी गाउनुपर्छ, राजी महाराजजीको भजन गाउनुपर्छ, राजी महाराजजीकै वाणी चर्चा सुन्नुपर्छ र राजी महाराजजीको गुणानुवाद गर्दै तपाईँ हामीले पञ्चभौतिक शरीरलाई छोड्नुपर्छ। र त्यसै कारणले गर्दाखेरि प्राण संसारजी राजी महाराजजीको मेहर भएको छ, कृपा भएको छ र यसरी नै राजी महाराजजीको मेहर कृपा तपाईँ हामी सबै सुन्दर साथीमाथि बर्सिरहोस्, कृपा भइरहोस्, राज्यको आशिष सबैलाई लागिरहोस् भन्दै म मेरो यो बगिरहेको शब्दलाई अर्थात् यो पूर्णाहुतिको कार्यक्रमलाई, यो पूर्णाहुतिको चौपाईलाई हामी सबैले दोहोऱ्याउँछौँ। अनि यो चौपाईलाई दोहोऱ्याउँदै म मेरो यो पूर्णाहुतिको कार्यक्रमलाई म यहीँ रोक्न चाहन्छु, समाप्त गर्न चाहन्छु। हामी सबैले जय हात उठाएर जयकार लगाउनेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। जोस हाल और इस्क ए आवे न फैल हाल बिन, सो फैल हाल हक के बिना बख्शिस न पाया किन, बिना बख्शिस न पाया किन। बोलिए श्री प्राणनाथ प्यारे की जय।